स्थानीय तहमा जनप्रतिनिधि आएको 4 वर्ष हुँदा पनि अधिकांश ठाउँमा जनताले चाहेको विकास र जनप्रतिनिधिहरूले गरेका घोषणा घोषणामै सीमित छन्। तर मोरङको सुन्दरहरैचाका विभिन्न वडाहरूले स्वरूप परिवर्तन गरेका छन्। गाउँ गाउँमा सडक, खानेपानी लगायत विकास निर्माणले तीव्रता पाएको भन्दै सुन्दरहरैचावासी पनि हर्षित बनेका छन्। मोरङको सुन्दरहरैचा नगरपालिकाका धेरै वडाले यति बेला मुहार नै फेरेका छन्। सडक मर्मत, पुल पुलेसाको कामले 4 वर्षमा धेरै वडाले यति बेला मुहार नै फेरेका हुन्। यहाँका वडाहरूले गरिब तथा विपन्न परिवारका लागि शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको परिचालन पनि गरेको भन्दै स्थानीय हर्षित छन्।
हिलो कादो थियो, अब अहिले आएर स्थानीय स्रोतबाट र जन साझेदारी उसबाट मिलेर यो बाटोलाई अहिले यतिको बाटो बनाइयो। राम्रै बाटो छ अहिले भनौँ न हेर्दा।
पहिलेको अवस्था कस्तो थियो, अहिले कसरी काम
पहिले चाहिँ अब 12 फिटको बाटो हो यो। 12 फिटको बाटोमा पनि अब हिलो कादो थियो, ग्राभेल पछि गरेको हो। ग्राभेल गर्दा पनि अब राम्रो नदेखेपछि नगरपालिकाको मापदण्ड पुर्याउनको लागि हामीले चाहिँ अहिले 18 फिट बनाएको हो यो बाटोलाई। 18 फिट बनाएर नालासहित 18 फिट बनाएर हामीले अहिले टेबल हालेको।
लामो समयदेखि जनप्रतिनिधिविहीन बनेका गाउँका बासिन्दाहरू आधारभूत आवश्यकताबाट समेत वञ्चित बनेका स्थानीय नगरपालिका र गाउँपालिकाको क्षेत्रमा रहेका सडक सुधार गर्ने कामले तीव्रता पाएको बताउँछन्।
यो सुन्दरहरैचा वार्ड नम्बर 3 मा जनप्रतिनिधिहरू जननिर्वाचित भएर आइकनको जनताप्रति जननिर्वाचित पदाधिकारी उत्तरदायी छन् र विकास निर्माणका कामहरू चाहिँ भने कसले के भन्छ कसले के भन्छ त्यो होइन, 65% कामहरू चाहिँ भएको छ, एकदम राम्रोसँग काम भएको छ। र अब लगभग लगभग अब यो 1.5 वर्षको अन्दरमा 100को 100 त नजाला, 85-90 सम्म जान्छ भन्ने हामीले आकलन गरेका छौँ।
सुन्दरहरैचा 3 मा कृषिका क्षेत्रमा युवाहरूलाई आकर्षण गर्न विभिन्न कृषिजन्य कार्यक्रमहरू आएका छन् भने वडामा रहेका युवा युवतीहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउन अभिमुखीकरण तालिमहरू आयोजना गर्दै आएको छ।
त्यो कामलाई पुनः भत्काएर नयाँ संरचना तयार गरेर लिएर जानको लागि अनुरोध पनि गरेका छौँ हामीले। र त्यो नभत्काई जबरजस्ती रूपमा जाने अवस्था आयो वा उपभोक्ता समिति वा ठेकदार पक्षबाट त्यस्तो किसिमको आयो भने वडा कार्यालयबाटै सिफारिस बन्द गरेर नगरपालिकाबाट उहाँहरूलाई फर्सोटमै बन्द गर्ने गरी हामी अगाडि बढेका छौँ। केही ठाउँबाट आएका जुन गुनासोहरूलाई हामीले कुनै न कुनै रूपमा सम्बोधन गर्ने गरी वडाले सम्भव भएसम्म वडाले रोकेर सम्भव समन्वय गर्ने, नहुँदाखेरि नगरपालिकाले समन्वय गरेर त्यसको भुक्तानीलाई चाहिँ रोकेर जाने गरीको हामीले व्यवस्था मिलाएका छौँ।
नयाँ शासकीय स्वरूपमा जनताको मन जित्न सफल मोरङको सुन्दरहरैचा नगरपालिका जस्तै अन्य स्थानीय निकायले पनि काम गर्ने हो भने सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नाराले सार्थकता पाउनेछ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट।